दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। आज यो कार्यक्रममा हामीसँग हुनुहुन्छ डिपिलोजी रोग नियन्त्रण महाशाखाका डाक्टर यदुचन्द्र घिमिरेजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो चरणमा देशभरि झन्डै 13औँ पटक हामीले हात्ती पाइलाको औषधि खायौँ। हात्ती पाइलाको औषधि झन्डै झन्डै 77 जिल्लामा एक जिल्ला फेल भएको उहाँहरूको रेकर्डमा छ, जुन जिल्ला हो बाँके जिल्ला। त्यो सन्दर्भलाई जोडेर आज उहाँलाई हामी स्टुडियोमा निम्त्याएको छौँ। किन फेल भयो, कारण के हो, त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ, त्यो सन्दर्भलाई जोडेर उहाँ निम्त्याएको छु। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
लामो समयदेखि तपाईँ निजामती क्षेत्रमा हुनुहुन्छ, झन्डै 2051 सालदेखि तपाईँ निजामती क्षेत्रमा हुनुहुन्छ, स्वास्थ्य क्षेत्रमै खास गरी होइन, लामो अनुभव पनि छ। त्यताबाट सुरुवात गरौँ कि यो हात्ती पाइले औषधि देशभरि खुवाइयो होइन, तपाईँको नेतृत्वमा कतै तपाईँ तल हुनुहुन्थ्यो, कहिले माथि हुनुहुन्थ्यो, तर नेतृत्व थियो त्यो त्यहाँबाट सुरुवात गरौँ कि बाँके जिल्ला फेलियर भयो भने त्यहाँबाट सुरुवात गरौँ।
सुरुदेखि गरेर बाँके जोड्दा राम्रै होला।
तपाईँ चाहिँ स्वास्थ्य क्षेत्रमा लामो समय यात्रा, स्वास्थ्य क्षेत्रको थोरै एक मतलब भनेपछि मलाई 2 मिनटमा या 1 मिनटभित्र मलाई आफ्नो अनुभव बताइदिनुहोस्।
म चाहिँ सबभन्दा पहिले पाल्पा जिल्लाबाट मैले सेवा सुरु गरेँ। अहिले चाहिँ 70वटा जिल्लाभन्दा बेसी जिल्लामा पुगेको छु र मैले यो सरकारी जिल्ला पनि विशेष सरकारी सेवामा स्वास्थ्य क्षेत्रैमा 23वटा कार्यालयमा काम गरेको छु। सबभन्दा बेसी मैले काम गरेको जिल्ला त पाल्पा हो। त्यसपछि मैले चाहिँ स्थानीय तह अहिलेको हिसाबमा त्यो प्राथमिक स्वास्थ्य केन्द्रदेखि लिएर जिल्ला अस्पतालको मेसुदेखि लिएर मैले चाहिँ स्वास्थ्य कार्यालय अनि यो क्षेत्र हुँदा क्षेत्रको क्षेत्रीय निर्देशक अनि प्रदेश हुँदा प्रदेशको निर्देशक भएर अहिले चाहिँ विगत 6-7 वर्षदेखि निर्देशकको रूपमा म कार्यरत छु र अहिले चाहिँ यतिखेर इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुमा छ, त्यसको निर्देशकको रूपमा म कार्यरत रहेको छु। मसँग स्थानीय तहदेखि सङ्घसँगको केन्द्रसँगको अनुभव मैले बटुल्न पाएको छु।
छ। त्यो अनुभव हुँदा हुँदै बाँके जिल्ला फेल भयो भने त अलिक गाह्रो विषय भएन?
अब यो चाहिँ रोगको प्रकृतिको कुरा गर्दाखेरि यो हात्ती पाइले नाम चाहिँ जुन रह्यो, हात्तीको जस्तो पाइला चाहिँ हुन्थ्यो पहिले, धेरै देखिन्थ्यो, यो बिरामीहरू यत्रतत्र देखिन्थे। अहिले चाहिँ खोज्दा फाट्टफुट्ट काहीँ काहीँ ती बिरामीहरू छन्, तर त्यसरी हात्तीका जस्तो पाइला भएर बाहिर चाहिँ समुदायमा हिँडेको मान्छे धेरै कम देखिन्छ। यो हिसाबले हेर्दाखेरि हामीहरूले समुदायमा यो समस्यालाई न्यूनीकरण गरेका छौँ, तर यो चाहिँ ठुलो सङ्ख्यामा लक्षणविहीन हिसाबमा पनि रोगका कीटाणु सारिराखेका हुन्छन्। धेरै कमलाई मात्रै हात्ती पाइले जस्तो चाहिँ त्यो लक्षण देखिन्छ। अब यहाँ चाहिँ जनस्वास्थ्य समस्याको रूपमा समुदायमा सार्ने चक्र चाहिँ अझै कायमै छ भन्ने चाहिँ देखिएको हो। अब पहिलेको जति समुदायमा यसको सङ्क्रमणको दर थियो त्यो त हामीहरूले दशौँ टाइम्स घटाएका छौँ, घटेको पनि छ। अब यसको यहाँले बाँके जिल्लामा किन रह्यो भन्ने हिसाब हेर्दाखेरि चाहिँ सुरुमा हामीले के भनेका थियौँ भने 2003 सालमा यो अभियान सुरु भएको थियो नेपालमा। सबभन्दा पहिले पर्सा जिल्लाबाट सुरु भएको हो र यो सुरु हुने क्रममा हामीले 2018 सालमा देशभरि नै निवारण गर्ने भनेका थियौँ। 20सम्म पुर्यायौँ। हुँदै गर्दाखेरि घट्दै घट्दै यो समस्या भएका जिल्लाहरूमा निवारण त भए, तर देशैभरि गर्न नसकिने मध्ये अहिले बाँके जिल्ला देखिएको छ।
कुनै बेला हात्ती पाइलाको औषधि खाएको बेला प्रधानमन्त्री चाहिँ कार्यक्रम क्यान्सल गर्यो भन्ने पनि समाचार आएको थियो। औषधि खाँदाखेरि प्रधानमन्त्रीको कार्यक्रम क्यान्सल भयो, त्यहाँ जानुपर्ने, उहाँलाई अलिकता अलि अनसुइट भयो भनेर कार्यक्रम स्थगित भयो भन्ने पनि समाचार हामीले पढेका थियौँ, लेखेका थियौँ, बोलेका थियौँ, सुनेका थियौँ होइन। त्योबाट सुरुवात हुँदाखेरि आज यहाँसम्म आइँदाखेरि लगभग सबै जिल्ला तपाईँको प्रभावकारी नै 77 जिल्लामा होइन, 76 जिल्ला सम्पन्न भएको अवस्था छ र राम्रो अवस्थामा छ। बाँके जिल्ला आएर चाहिँ 3 पालिका, बाँकेको 3वटा पालिकामा जुन अहिले तपाईँ खुवाउँदै हुनुहुन्छ औषधि 14औँ पटक, यो दुर्भाग्य हो कि सौभाग्य भनौँ बाँकेको, 14औँ पटक हामी औषधि खुवाउनलाई चाहिँ अब पहल गर्दैछौँ र सुरुवात गर्दैछौँ, क्याम्पेन गर्दैछौँ। यो क्याम्पेन आज गरिरहँदा जुन तपाईँलाई आफै काठमाडौँ बाहिर आएर आफै खटिराख्नुपर्छ अनि हेर्नु पर्यो भने यो अवस्था सिर्जना नहुन पनि सक्थ्यो त।
ठिक हो। अब यसमा चाहिँ हामीले अब साइन्सको कुरा गर्दा र हिसाब गर्दा सिधा के छ भने यो 6 पटकसम्म चाहिँ 65% भन्दा बेसी कभरेज भयो। जनसमुदायले चाहिँ खाए भने हाम्रो पहिलेको प्रिभ्यालेन्स, यसको सङ्क्रमण दर जुन थियो त्यसको हिसाबले हेर्दाखेरि समुदायमा सार्न सक्ने क्षमताबाट तल झर्छ भन्ने थियो। तर बाँके जिल्लामा हुन सक्ला अब यो विविध हिसाबले हामीले समुदायसम्म पुग्ने सन्दर्भमा आफ्नै संस्कृति, आफ्नै चाहिँ सोच, आफ्नै खालको चाहिँ मौलिकता हुन्छ सबै ठाउँमा। सबै ठाउँमा एकै किसिमले यो जनस्वास्थ्यका अभियान जान सक्दैन। यहाँ पनि हामीहरूले त्यो चिर्न सकेनौँ र केही जनसमुदायले चाहिँ त्यही जनसमुदायले लामो समय नखाँदाखेरि त्यो कहिल्यै पनि नखानको समूह अलिक ठुलो भयो। त्यो कारण एउटा हामीले पहिचान गरेका छौँ। त्यहाँ पुग्ने सन्दर्भमा हामीले बुझाउन सकेनौँ भन्ने लाग्छ। यो चाहिँ सरकारको अथवा चाहिँ जसले यो नेतृत्व अभिभावकत्व लिने हो उहाँबाट यो चाहिँ सचेतनाका कुराहरू हामीले गर्नुपर्ने थियो। अर्को चाहिँ अगुवा, समाजसेवी, राजनीतिज्ञहरूको पनि भूमिका हुन्छ। यसलाई चाहिँ मेरो दायित्व हो जनताको स्वास्थ्य रक्षाको लागि। त्यहाँ पनि अलिक चुक्यौँ होला, तर यिनै कारणहरू छन्। यी सबै कारणहरूलाई हटाउँदै हटाउँदै हामीले साँघुरो बनाउँदै ल्याएका छौँ। बाँके जिल्ला रहन पुग्यो। अब यो चाहिँ मिहिनेत गर्दै जाँदा फोकस पनि पुगेन होला। अहिले चाहिँ हाम्रा समस्या कहाँ छन् भन्ने कुरा चाहिँ थाहा भएको छ। अब अलिकति भ्रम छ जनसमुदायमा, औषधि खाँदाखेरि चाहिँ समस्या बेसी हुन्छ, अब यसले चाहिँ अप्ठ्यारो पारिहाल्छ कि भन्ने। तर यी औषधिहरू चाहिँ वर्षौँदेखि खाइराखेका हुन्। अब यही म्यासेज, किनभने जुकाको औषधि हामीले खाइ नै राखेका छौँ। एउटा त्यो डाइथाइल कार्बामाजिन भन्ने औषधि पनि 21 दिनसम्म रेगुलर कुनै बिरामीहरूलाई 21 दिनभन्दा बढी पनि हामीले दिइराखेको चिकित्सकले दिइराख्नु भएको छ। तर यो नाम चाहिँ हात्तीपाइलेको औषधि भनिँदैन, औषधि दिइराखेको खाइराखेको अवस्था पनि हो। अब यो म्यासेज हामीले दिन सकेनौँ भन्ने जस्तो लाग्छ। अहिले यो बुझाउनुपर्छ भन्ने छ। राजनीतिक नेतृत्वका व्यक्तिहरूसँग यहाँको हाम्रो जिल्ला समन्वय समितिका प्रमुखज्यू, उपप्रमुखज्यू अनि मेयर साहब, उपमेयर, वडाध्यक्षज्यूहरूसँग पनि सामुदायिक हिसाबले हामीले छलफल गरेका छौँ र इन्डिभिजुअल हिसाबमा पनि प्लानिङ गर्ने सन्दर्भमा यहाँको स्वास्थ्यकर्मीहरू, जिल्लाको साथी, महानगर उपमहानगरपालिकाको स्वास्थ्यको टिम बसेर प्लानिङ गर्नुभएको छ। केन्द्रबाट पनि म एकजना साथी सँगै आएका थियौँ तिनजना, एकजनालाई छोडेर म जाँदैछु भने चाहिँ यहाँबाट सपोर्ट त्यो हिसाबको पनि हुन्छ। हामीले यस वर्ष चाहिँ फोकस अन्त त्यति धेरै गर्नु परेन, किनभने औषधि खुवाउन छोडेर यो समस्या यहाँ देखिएको हुनाले यो फोकस बेसी छ। अब सबैको सहयोग सहभागिताबाट हामी त्यो सक्षम हुन्छौँ भन्ने जस्तो लाग्छ।
झन्डै 2,57,000 भन्दा बढीलाई तपाईँले बाँकेमा 14 पटक 3वटा पालिका समेत गरेर यत्रो सङ्ख्यामा खुवाउने लक्ष्य राख्नु भएको छ, योभन्दा बढी नै छ। यी कुराहरू तपाईँको टार्गेट मिट गर्ला नगर्ला भन्ने पछिको कुरा हो, तर त्यसको तयारीका कुराहरू र यो औषधि खाँदाखेरि केही पनि हुँदैन। सामान्य एउटा सिटामोल खाँदाखेरि त्यस्तै हो यो हात्तीपाइलाको औषधि भन्ने हामीले बुझेको कुरा भन्ने त्यो सुनेको कुरा र हेरेको कुरा, हामी पनि खाएको हो औषधि।
हो।
मलाई झन्डै म 8 पटक खाइसकेँ होइन। यो औषधि खाँदाखेरि मलाई त त्यस्तो केही भएन, तर सानो कहिले यसो अलिक मुभमेन्ट बढी गर्न मजा लागेन, रेस्ट गरौँ भन्ने मात्र फिल भयो। त त्यस्तो मुभमेन्टहरू अघि तपाईँले भनिरहँदाखेरि यसो जस्तो मान्छेमा किन नखाएको होला बाँकीमा, अवेरनेसका कुरा, चेतनाको कमीका कारण भन्नुभयो त तपाईँले। यो औषधि खानुपर्छ मानसिकता कसरी ल्याउन सक्छ मान्छेले, अनि मान्छेमा अवेरनेस कसरी फैलाउन सकिन्छ, त्यो के हो? यो औषधिको बारेमा अलिक डिफाइन गरिदिनुहोस् न हाम्रो दर्शकले सुन्ने दर्शकहरूले।
अब दर्शकहरूलाई चाहिँ आम सर्वसाधारणलाई धेरै यो टेक्निकल प्राविधिक कुरा थाहा नभएको पनि हुनसक्छ, स्वाभाविक हो, सबै चिज थाहा हुने कुरा नहुन पनि सक्ने भयो, तर हामीले त्यहाँ पुग्नु पर्थ्यो। अब अहिले चाहिँ यो जो जोलाई थाहा छ हामीले यसलाई चाहिँ ओरिएन्टेसन पनि दिँदै गएका छौँ र यो म्यासेज र यसको सेवन नगर्दाखेरि आफू, आफ्नो परिवार, सन्तति, पछिका सन्तान दर सन्तानमा पनि रहिरहने अवस्था भयो। आफ्नो बच्चा, आफ्नो परिवारलाई होला अथवा समाजका मान्छेहरूलाई सबलाई चाहिँ यो रोग हुन नदिनको लागि चाहिँ उहाँहरूको भूमिका हुन्छ। त्यसैको लागि कस्तो हुँदो रहेछ भनेर हामीले यो भिडियोको हिसाबमा पनि हामीले यो पम्पलेट होला, अन्य चिज होला, कस्तोसम्म देखिन्छ त्यो सन्देश। दोस्रो चाहिँ नेतृत्व गर्ने सबै क्षेत्रका प्रमुखहरूलाई सँगै राखेर हामीहरूले एउटा कार्यक्रम पनि गर्दैछौँ। सुरुवातको दिन 5 गते हाम्रो योजना रहेको छ। माननीय मन्त्रीज्यू, सङ्घीय मन्त्रीज्यूले यहाँ आउने टाइम दिनु पनि भएको छ।
स्वास्थ्य मन्त्रीज्यू
स्वास्थ्य मन्त्रीज्यू आउने हुँदाखेरि यो सरकारको नेतृत्व, त्यस्तै पोलिटिकल लिडर्सहरूलाई पनि यहाँको अब नेतृत्वहरूले पहल कदमी गर्नुहोला। प्रदेशको मन्त्रीज्यूलाई पनि भन्नलाई म्यासेज गरेका छौँ। सचिवज्यू, यहाँको प्रदेशको सचिवज्यू आउनुहुन्छ। सङ्घबाट पनि हाम्रो महानिर्देशकज्यू, सचिवज्यूहरू, यो ब्युरोक्रेटिक लेभलको माथिल्लो तहको व्यक्तिहरू आउने र यहाँका चिकित्सकहरू सँगै बसेर एउटा अहिले चाहिँ यो त्रिभुवन पार्क यहाँ कुनै उपयुक्त ठाउँ कुन ठाउँमा सुरुवात गर्ने भन्ने चाहिँ स्थानीय हाम्रो चाहिँ पालिकाकै छलफलबाट उहाँहरूले तय गरेको ठाउँमा आएर यो सुरक्षित छ, हामीले खायौँ, अरूलाई खाँदा पनि केही हुँदैन भन्ने त्यो एउटा प्रमाणै देखाएर गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने यो चाहिँ माथिल्लो लेभलको कुरा भयो।
नगरपालिकासँग।
यो सबैको कमिटमेन्ट छ भन्ने।
हजुर।
तर प्लानिङ र पुग्ने कुरा चाहिँ जनताको विश्वास जितेका जनप्रतिनिधि मार्फतै हामीले यो म्यासेज दिने, छलफल गर्ने, भेटघाट गर्ने, जनप्रतिनिधिहरूलाई पनि मोबिलाइज गर्ने हिसाबमा खट्नुपर्छ भन्ने छ। हाम्रा साथीहरू, स्वास्थ्यका साथीहरू त्यसैमा लाग्नु भएको छ।
यो अभियानले चाहिँ कता कता अलिक गलत इन्फर्मेसनहरू प्रभाव भएको कारणले पनि हुनसक्छ। मान्छेमा त्यो त्यति बेलै चाहिँ अवेरनेसलाई अलिक चेतनाको ढङ्गले यसलाई मान्छेमा जनमानसमा फैलाइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। आज यो दिन देख्नु पर्थेन, यो समय हामीलाई बाँकी चाहिँ फेल भयो भन्ने चाहिँ देशभरिमा चाहिँ त्यो रेड जोनमा छ भन्ने जुन देखियो त रातो, त्यो देख्ने अवस्था हुन्थेन। त्यसमा चाहिँ को जिम्मेवार त?
अब यो सामूहिक कार्य हो। सामूहिक कार्यमा अब यो सरकारको जिम्मेवारी पुरा गर्ने सन्दर्भमा सरकार अन्तर्गत रहेका कर्मचारीहरूले नेतृत्व गर्ने हो, काम स्रोत त्यहीँबाट मोबिलाइज हुन्छ। तर यसमा हामी यो सामाजिक उत्तरदायित्व पुरा गर्ने सचेत व्यक्तिहरू सबैको भूमिका त हुन्छ। यहाँ काहीँ न काहीँ यस्ता समस्या हुने गर्छन्, सबै ठाउँमा हुने गर्छ। अरू जिल्लाको कुरा गर्दाखेरि कुनै जिल्लाको 5-6 पटकैमा चाहिँ नि कम्प्लिट भयो, कहीँ 7-8 पटक पनि भएको छ। अब त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। तर हाम्रो नेपालमा अलिकति कठिन चाहिँ भयो। यो अरू देशहरूमा धेरै डिफिकल्टी भएका ठाउँमा पनि हामीले उन्मूलन गरेका छौँ। तर यो चाहिँ अलिअलि समस्या हाम्रा कुनै न कुनै हिसाबमा सबैका भयो होला। तर त्यो एउटा समीक्षा गर्ने कुरा हो। अब त्यसलाई चाहिँ निराकरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ।
एउटा यो कार्यक्रम सञ्चालन गर्दाखेरि बजेट अभाव भयो भन्ने चाहिँ स्वास्थ्यकर्मीबाटै बेला बेलै कुराहरू उठिन्थ्यो, के हो त्यो?
अब यो हाम्रो देश चाहिँ स्रोतको सीमितता भएको देश हो। अब म चाहिँ एक्चुअली भन्दाखेरि किनभने हाम्रो स्वास्थ्यकर्मीहरू, कर्मचारीहरूलाई यो पारिश्रमिकदेखि लिएर यो समस्या त आफ्नो ठाउँमा छ, तर दायित्व के हो भने हामीले जनताको सेवा गर्ने प्लेटफर्म पाएका छौँ। सबै मान्छेले पाउँदैन नि।
हो हो हो।
अब जनप्रतिनिधिले पनि प्लेटफर्म पाउनु भएको छ। अब यो स्रोत चाहिँ हाम्रो सोचमा पनि धेरै फरक पर्छ। मैले सेवा गर्नुपर्छ भन्ने हो भने सन्तुष्ट हुने कुरा त धेरै धनी मान्छे पनि सन्तुष्ट हुँदैन नि। सन्तुष्टिको लेभल एउटा विषय हो। यसमा चाहिँ हाम्रो समाजले मान्छेहरूलाई कसरी विकास गरेको छ भन्ने विषयवस्तु पनि छ, त्यसले हेर्ने चिज। अब स्रोत कम छ, झन् अहिले चाहिँ यहाँले हेर्नुभयो स्रोतको अन्तर्राष्ट्रिय सहयोग पनि घट्दै गएको छ। त्यस्तो भए पनि सरकारको दायित्व पुरा गर्नुपर्ने हुँदाखेरि हामीसँग जति स्रोत छ स्रोतको लिमिटता हुन्छ। स्रोत चाहिए जति पुग्ने अवस्था पहिले पनि थिएन, अहिले पनि स्रोतमा हामी कम स्रोतमै छौँ। तैपनि यसलाई कमिटमेन्ट सङ्घीय सरकारले, प्रदेश सरकार सबैको भएको हुनाले यसलाई सफल पार्ने सन्दर्भमा हामी आएका छौँ। यसमा चाहिँ यो लिमिटता, सीमितता हामी सबैले बिहोरेका छौँ।
कति तपाईँहरूको टार्गेट कति छ? कतिलाई औषधि खुवाउँदै हुनुहुन्छ? जुन टार्गेट भनेको 2 लाखभन्दा माथि कि त्योभन्दा अझै माथि के हो?
होइन, 2 लाखभन्दा माथि अहिले चाहिँ टोटल जनसङ्ख्याको खान मिल्ने जनसङ्ख्या 2 वर्षभन्दा माथिका जनसङ्ख्याको 80% पुर्याउने लक्ष्यका साथ।
जस्तो मान्छेले 8 पटक 9 पटक खाइसकेको मान्छे त्यसले फेरि खानुपर्छ र?
अब यो के हो भने त सरुवा चिज हो। त्यो व्यक्ति यो चाहिँ परजीवी त मान्छेका शरीरमा रहन्छ, खाएका बेला त्यसले भएको छ भने त्यसलाई त किल गर्छ, तर अर्को पटक त्यो लामखुट्टे पनि छ, फेरि समुदायमा त्यो चाहिँ सङ्क्रमण चक्र छ भने त्यो चक्रबाट सारिराख्ने सम्भावना हुन्छ। त्यसैले समुदायलाई सुरक्षित नराखेसम्म एकपटक खाएका व्यक्तिले यो खोप नभएको हुँदाखेरि ऊ सुरक्षित त हुँदैन। हामीले समुदायलाई सुरक्षित गर्न सकेनौँ भने खाँदाखेरि ऊ एक खालको किन
भनेपछि एकचोटि मान्छेले 8 पटक खाइसक्यो, 8-9 पटक खाइसक्यो, मानौँ हामी नै खायौँ, अनि अहिले चाहिँ फेरि खानुपर्छ भन्ने चाहिँ कस्ता कुराहरू पब्लिकमा अथवा जनमानिस जसले खाइसकेको अवस्था छ उहाँहरूलाई त्यो कुरा उब्जिन्छ होला, प्रश्न उब्जिन्छ कि यो विषय?
हो, त्यसैले यो चाहिँ खान जरुरत छ यो समस्या, किनभने यो खानुपर्छ, किनभने त्यो त रिजर्भयर भण्डारण गर्ने ठाउँ चाहिँ मान्छे हो।
खाइसकेको मान्छे पनि खानुपर्छ।
समुदायमा सर्ने चक्र छ भने खाइसकेको मान्छेलाई त्यतिखेर पो र उसलाई रोग लाग्ने त फेरि ढिलो हुन सक्ने भयो, एउटा फाइदा त भइ नै हाल्यो। रोग लाग्ने बेला थियो, पहिले खायो, त्यसलाई क्लियर गर्यो, फेरि त्यसले बढेर रोग लगाउने, अब भनौँ न हात्ती पाइले जस्तो चिज हुने, अन्डको सुनिने, अन्य अन्य चिजहरू हुनलाई त धेरै समय लाग्छ। तर त्यो भित्र ग्रोथ भएर अनि समुदायमा सार्न सक्ने भएको हुनाले हामीले चाहिँ सबैलाई यो चक्रलाई तोड्नको लागि खानुपर्छ भनेका छौँ, खानुपर्ने पनि हुन्छ।
झन्डै यो 3 करोडको लागतको औषधि हो यो, जुन बाँकेमा तपाईँहरूले यो अभियान चलाइन, त्यो सरकारी अनुदान होइन कै मार्फत यो भइरहेको छ।
हो हो,
3 करोडको लागतमा यत्रो काम हुँदाखेरि यसको रिजल्ट आएन भने भोलि के हुने, के को जिम्मेवार हुने भन्ने पनि प्रश्न छ फेरि।
हामी सबै जिम्मेवारी, यो त रिजल्ट आउँछ, रिजल्ट आउँछ, यसको मिहिनेत हामीले गर्नुपर्ने हुन्छ। यो सर्वसाधारण आम जनताले पनि यो कुरा पनि बुझ्नुहुन्छ, किनभने यो स्रोत हामीहरूले यहाँको स्वास्थ्य कार्यक्रम अन्य विकास निर्माणमा लगाउन सक्छौँ नि त। यसमा अब औषधि त धेरै समस्याको चिज भएन खाने सन्दर्भमा, तर स्रोत त्यतातिर जाँदाखेरि हाम्रा अन्य जुन प्राथमिकता प्राप्त क्षेत्र चाहिँ ओझेलमा पर्ने अवस्था छ। त्यसैले यो स्रोतलाई हामीहरूले स्टप गरेर हामीसँग पहिले छ कि यो बिफरको समस्या जुन थियो त्यतिखेर यति धेरै स्रोतहरू चाहिँ परिचालन हुनुपर्छ बिफर नियन्त्रणको लागि, अहिले उन्मूलन भयो भनेपछि त्यसमा त स्रोत त हामीहरूले त्यहाँ लगाउनु पऱ्यो नि। अहिले बिफर भएको भएदेखि हामीले यतातिर सोच्न सक्छौँ कि सक्दैनौँ, योभन्दा ठुलो त्यो हुन्थ्यो।
बाँकेको जुन 3वटा पालिका छ, यो 3वटा पालिकासँग इन्ट्रेक्सन भएको अवस्था छ तपाईँको, अनि अभियान पनि त्यहाँ केन्द्रितै छ, त्योभन्दा बढी 8वटा पालिकामा चाहिँ होइन।
हो, अरूमा चाहिँ अब यो तिनवटा पालिकामा हामीले सङ्क्रमणलाई रोक्यौँ भने अरू पालिकाको चाहिँ सङ्क्रमण दरभन्दा तल छ। तर यसमा पनि अब सङ्क्रमण कायम नै रह्यो भने चाहिँ त, किनभने चक्र त फेरि मान्छे आउने आवत जावत हुने हुँदाखेरि लङ टर्ममा फेरि जनस्वास्थ्य समस्याको रूपमा रहन्छ। तर यहाँ सार्न किन यसको चाहिँ डाइनामिक्स हुन्छ, डाइनामिक्स भएको हुँदाखेरि एक ठाउँमा समस्या रह्यो भने त्यसमा त्यसका यो सर्वसाधारणलाई सबलाई सर्ने भएपछि अर्को ठाउँमा पनि जान सक्ने हुन्छ। तर त्यो सर्न नसक्नको लागि बार बन्नको लागि चाहिँ एक लेभलभन्दा तल सङ्क्रमणको दर रह्यो भने त्यसले बारको काम गर्छ, प्रोटेक्सन, त्यसलाई हामीले हर्ड प्रोटेक्सन पनि भन्छौँ। समुदायको प्रोटेक्सन भयो भने चाहिँ त्यो समुदायमा सर्ने चक्र रोकिन्छ। त्यो हिसाबले पनि जरुरत छ, त्यो हिसाबले हामीले सोच्नुपर्छ। त्यसैले हामीले यसलाई
भनेपछि बाँके जिल्ला रेड जोनमा हुने तपाईँ 3टा पालिका मात्रै कार्यक्रम सञ्चालन गर्ने कारण के हो?
बाँके जिल्ला अन्तर्गतको पालिका भएको हुनाले बाँके जिल्ला जोडियो। अनि नेपाल माथिबाट हेर्दाखेरि नेपाल रेड जोनमा भयो नि त,
त्यो त माथिबाट देख्दा
लुम्बिनी प्रदेश रेड जोनमा आयो सङ्घबाट हेर्दा। त्यसैले यो जोडिएको हुँदाखेरि अरू जिल्लाहरूमा चाहिँ हामीले जुन प्रोग्रेस गऱ्यौँ त्यहाँका सम्पूर्ण सरकारवालाहरूलाई धेरै एप्रिसिएसन पनि दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ।
हजुर।
त्यो ऊ भयो। तर जिल्ला हेर्दाखेरि बाँके जिल्ला भन्ने भयो, तर हामीले इभ्यालुएसन युनिट भनेर दुईवटा भागमा बाँडेका छौँ। त्यो एउटा इभ्यालुएसन युनिट चाहिँ मा तिनवटा पालिका भएको हुनाले
औषधिको यो अलिकति थोरै, तपाईँ त यसको विज्ञ पनि हो, यो औषधि हो के होइन?
हो।
यो हात्तीपाइला त बनियो, नाम यसलाई हात्तीपाइलाको दियो, अघि नै भन्नुभयो हात्तीपाइला भनेको कारण मान्छे अलिक कन्भिन्स हुँदैन। अब नत्र हामी जुगाको औषधि खान्छौँ, त्यो सामान्य औषधि हो, त्यस्तै यो पनि हो। त्यो यसको डिफाइन्ड के हो अलिकता? यो मलाई औषधिको कारण यो तत्त्वका कुराहरू, रोग त एउटा देखियो, हात्तीपाइले कसैले खुट्टा सुन्निने होइन, जहाँ पनि ठुलो हुने भन्ने कुरा देखियो त त्यो हात्तीपाइलाको रोगमा।
अब यो हो,
यो कारण यो औषधि कस्तो टाइपको औषधि हो, त्यो रोग कस्तो यसलाई सर्ने भन्ने कुराहरू।
अब यो हात्ती पाइला भनेको हात्तीको जत्रो पाइला भनेको खुट्टा हुन सक्ने भएको हुनाले नाम हात्ती पाइले रह्यो। अब यो यसको चाहिँ जुन परजीवी छ लिम्फेटिक फाइलेरिया, त्यो चाहिँ हाम्रो लसिका सिस्टम भनेको रक्त सञ्चार सिस्टमैमा गएर त्यसले चाहिँ धेरै सन्तान उत्पादन गर्ने अनि त्यसको त्यो प्रणालीमा नै त्यसले चाहिँ ड्यामेज गराएर अनि फाइब्रोसिस बनाउँछ, अनि त्यो मल्टिप्लाई हुँदै त्यो चाहिँ फाइब्रोसिस हुँदै ठुलो यो टिस्युको रूपमा विकास हुन्छ, त्यसलाई हामी हात्तीपाइले भन्छौँ। अब औषधिले चाहिँ त्यसलाई मृत्यु, त्यसलाई चाहिँ अब किल गर्छ अनि त्यसको चाहिँ सन्तान उत्पादन गर्ने क्षमतालाई ह्रास गरिदिन्छ र त्यो मृत्यु गराउँछ। यसमा प्रयोग हुने भनेको एउटा जुकाको औषधि छ अल्बेन्डाजोल, हामीले खाइरहेका छौँ। यो बच्चाहरूलाई 2 वर्षदेखि माथिका बच्चाहरूलाई वर्षको 2 पटक हामीले दिने गरिरहेको एउटा त्यो भयो। अर्को डिइसी भन्छौँ, त्यो हामीले त्यो पनि प्रयोग गरेकै हो। आइभरमेट्रिन भन्ने पनि त्यो औषधि झन् सुरक्षित औषधि, त्यो पनि चिकित्सकहरूले प्रयोग गरिराखेको औषधि हो। यसले चाहिँ जीवित लाम के अरे यो लिम्फेटिक फाइलेरिया हात्तीपाइले रोग गराउने जीवाणु भित्र छ भने त्यसलाई किल गरेर त्यसले सन्तान उत्पादन भित्र भएन भने त्यो डेथ हुन्छ र त्यसबाट शरीरबाट क्लियर भएर जान्छ। तर समस्या बेसी भइराखेको त्यो चाहिँ फेरि निको गर्नलाई हाम्रो अर्को कार्यक्रम छ, MMDP भन्छौँ, मर्बिडिटी म्यानेजमेन्ट अनि डिसेबिलिटी प्रिभेन्सन भन्छ।
हजुर।
यो अपाङ्गता रोकथामको त्यो सँगसँगै बिरामी भएका त्यो पनि हामीहरूको सँगसँगै कार्यक्रम जिल्लाहरूमा सञ्चालित छ। जसलाई ठुलो समस्या भएको छ त्यो रोग लागेर देखिएको हात्तीपाइले जस्ता भएका अन्य नदेखिने लुकिएका समस्याहरू पनि हुन्छन्, जस्तै अन्नको सुन्निने, त्यस्तै महिलाहरूको यौनाङ्गहरू सुनिने, त्यस्ता खालका समस्याहरू पहिचान भएका छन् जिल्लाहरूमा, यस जिल्लामा पनि छन्। तिनीहरूको उपचार केयरको लागि पनि सँगसँगै हाम्रो कार्यक्रम छ।
औषधि खुवाउँदै जस्तो मानव यो क्याम्पेन गर्दाखेरि कुनै त्यस्तो आपद विपद पर्ने बेला त्यसको तयारी के कस्तो छ तपाईँहरूको?
अब यी सुरक्षित औषधि हुन्, यसले केही हुँदैन, तर मान्छेलाई डर, चिन्ता, कहिलेकाहीँ चाहिँ अब रिङ्गटा अलिअलि लाग्ने, टाउको अलिअलि दुख्ने हुनसक्छ। भित्र कीटाणु बेसी छ भने सामान्य जुन असरहरू देखिन्छ, मान्छे आत्तिएर कुनै असर देखिएर सामान्य असर देखिँदाखेरि पनि म्यानेजमेन्टको लागि हाम्रो आज पनि छलफल भएर भेरी अस्पतालमा टिम पनि गठन भएको छ। त्यो हेर्ने, म्यानेजमेन्ट गर्ने र उहाँहरूलाई सान्त्वना दिने जे जे गर्नुपर्ने त्यो टिम तयार छ। त्यस्तो खालको समन्वय गर्न केन्द्रबाट पनि यहाँ समन्वयमा मान्छे रहन्छन्, प्रदेशको सबै साथीहरू त्यो म्यानेजमेन्ट गर्ने।
WHO को पनि कोही आउनु भएको छ यहाँ बाँकीमा हुनुहुन्छ, त्यो टिम पनि छ बाँकीमा, अहिले काम गरिरहेको अवस्था छ।
डब्लुएचओको पनि हुनुहुन्छ, टिम बाँकी नै छ, सँगै छ।
अहिले औषधि सहज रूपले खाउन् भन्ने टाइपको के मेसेज तपाईँ दिन चाहनुहुन्छ हाम्रो टेलिभिजनबाट?
म चाहिँ यो जिल्लामा रहने राजनीतिक नेतृत्व, जनप्रतिनिधि, स्वास्थ्यकर्मी साथीहरूले त कमिटमेन्ट जनाउनु भएको छ, जनप्रतिनिधिले पनि जनाउनु भएको छ, सुरक्षा निकाय, यो प्रशासन, सम्पूर्ण संयन्त्रले सहजीकरण गरिदिनु हुनेछ। आम जनतालाई हाम्रो यो एक बेलाको यो चाहिँ ठुलो खालको समस्या भनौँ न, पहिले कुष्ठरोगलाई जसरी लिइन्थ्यो अहिले पनि अलिअलि समस्या छ। यो एक खालको चाहिँ मानव जातिमा हुने कलङ्क जस्तो हिसाबले पनि हेर्नुपर्छ, किनभने मान्छेलाई त धेरै कठिन हुन्छ जीवन बाँच्नलाई। त्यस्तो जुन समस्याबाट गुज्रिनलाई कोही मान्छेलाई रोग लागेको छ भने थाहा हुन्छ। त्यो चिजलाई हामीले निमित्यान्न बनाउन खोज्दैछौँ भने यो अभियानमा एक दिन एकपटक, यसपटक हामीले 65% भन्दा बेसी कभरेज गऱ्यौँ भनेदेखि सदाको लागि औषधि खानु पर्दैन। त्यसैले हामी सबैको दायित्व बुझ्ने, मान्छेको दायित्व अरूलाई बुझाउने अनि आम सर्वसाधारणले एकपटक चाहिँ एक डोज खाइदिनु भयो भने यसले चाहिँ हाम्रो विकास निर्माणमा पनि धेरै सहयोग पुग्छ अनि रोगलाई पनि निवारण गर्न सहयोग पुग्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी सबैको साथ, समर्थन, सहयोग रहन्छ। समन्वयमा यो चाहिँ अभियान सफल पार्नुपर्छ। हाम्रो लागि यो चाहिँ धेरै महत्त्वपूर्ण, यो एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ।
एउटा यो बेला बेला हामी सञ्चारकर्मीहरू पनि कतै अन्यलता देखिन्छ, कहिले कहिले सूचना हामी पाउँछौँ, त्यो जे फिल्डमा देखिन्छ, जे वास्तविकता देखिन्छ त्यो लेखिन्छौँ होइन। त्यो बेलाहरू यो डाक्टर साहबहरूले, स्वास्थ्य मन्त्रालयले अथवा सरकारले चाहिँ यो ट्रायल बेसिस औषधि भयो नेपालमा भने एक्सेस गर्नलाई मात्र आएको भन्थ्यो कि के हो त त्यो?
त्यो होइन, यो चाहिँ किनभने अथवा 72वटा देशहरूमध्ये यो चाहिँ 33-34वटा देशले त यो इलिमिनेट गरिसके।
अफवाह मात्र हो?
सबैतिर यो चाहिँ सबै विश्वभरि नै यो रोग त छैन, तर जहाँ जहाँ छ यो चाहिँ सबै ठाउँमा इलिमिनेट गर्ने लक्ष्यका साथ नै धेरै देशहरूले चाहिँ निवारण गरिसके।
अब WHO को चाहिँ आशा अपेक्षा र सहयोग के छ भने 2030 सम्ममा विश्वभरिबाटै यो निवारण गरौँ भन्ने। यी त टेस्टेड हुन्, मैले अघि नै बताइसकेँ, यो औषधि त हामीले खाइ नै राखेको हो, त्यसैले यो यसलाई चाहिँ नर्मल कुरा हो, नर्मल औषधि हो।
नर्मल कुरा हो,
हामीले 3टा औषधि सँगै खान्छौँ। यसको उद्देश्य के हो भने एक डोजमै, एकपटकको डोजबाट यसलाई चाहिँ क्लियरेन्स गर्ने। 6 पटक खाए 6 वर्षसम्म खाएदेखि हुने भन्नेमा हामीले त धेरै राउन्ड चाहिँ खाएर यसको पनि तल्लो लेभलमा झारि नै सकेका छौँ। बाँकेकै कुरा गर्दाखेरि पनि 22% प्रिभेलेन्स थियो भने 2%मा झारेका छौँ भनेपछि उपलब्धि त भएको छ। यसलाई रक्षा गर्ने र अन्तिम भनौँ न अहिलेको हिसाबले हो भने हामीले भने जस्तो चाहिँ कभरेज भयो, जनसमुदायले भाग लिइदिनु हो भने अब औषधि खानु पर्दैन भन्ने जस्तो लाग्छ।
हजुर
यसमा हामीले बुझाउनुपर्छ,
बुझाउनुपर्छ। अझै अनि यो सँगसँगै आरोप पनि लाग्छ, जनताबाटै आरोप लाग्छ, यो औषधि खुवायौँ हामीलाई बिरामी भयो, जनताबाटै आउँछ यो कुरा कि औषधि खायौँ हामीले बिरामी भयो हामीलाई हेरिदिएन भन्ने टाइपको हुन्छ। विद्यालयमा पहिला पहिला खुवाउँथ्यो, विद्यालयको बच्चाहरूमा केही अप्ठ्यारो पर्दाखेरि त्यो घटनाले कतिपयको नजिरहरू पनि छ। अब यो नजिर नबनोस् बाँकेमा भन्ने सबैको कल्पना र परिकल्पनादेखि लिएर सबैले सोच पनि बनाएको छ, यस्तो नहोस् भनेर बाँकेमा
ठिक हो। यो होइन, यसबाट त हुन्न नि त। कहिलेकाहीँ के हुन्छ भने भ्यासेक्टोमी गर्छन् नि पुरुषको बन्ध्याकरण, त्यो गर्दा ढाड दुख्यो भन्ने हुन्छ भन्ने बेसी चाहिँ गुनासो आउँथ्यो।
भन्छ सिम्टम्सहरूका।
त्यो आउँथ्यो, किन आउँथ्यो भन्दाखेरि 30-35 वर्ष भएपछि भ्यासेक्टोमी गर्ने, त्यो बेलापछि ढाड दुख्ने सामान्य सर्वसाधारणलाई टाइम नै त्यही हो। 30-35 वर्ष पुगेकालाई बिस्तारै बिस्तारै ढाड दुख्दाखेरि चाहिँ भ्यासेक्टोमी गरेर ढाड दुखेको भन्ने जस्तो जुन हाम्रो चाहिँ सोचाइ बन्थ्यो, यसमा पनि सोचाइ बन्न त सक्ने भयो। बिरामी त मान्छे भइरहेको हुन्छन्, औषधि नखाँदा दोष यसलाई लाउने कुरा भएन। औषधि खाँदाखेरि
बाँके यो सँगै मैले एउटा प्रश्न अझै जोडेँ, बाँकेमा चाहिँ तयारी तपाईँको जस्तो हेल्थ टिमदेखि लिएर होइन स्थानीय पालिकासँग सरकार राख्ने विषयवस्तु लिएर सबैसँग कोर्डिनेसन चाहिँ भएको अवस्था छ।
यहाँ चाहिँ हाम्रो स्थानीय तह पालिकामा स्वास्थ्यकर्मी हुनुहुन्छ, यो उपमहानगरपालिकामा पनि स्वास्थ्यकर्मी हुनुहुन्छ, उहाँहरूले योजना पनि गरिराख्नु, पहिलेदेखि नै गरिराख्नु भएको थियो। जिल्ला पनि छ, उहाँले गरिराख्नु भएको थियो। सङ्घले चाहिँ विशेष योजना र अहिले चाहिँ आर्थिक व्यवस्थापन पनि सङ्घले गरेको छ र यी सबै चिजलाई अहिले विगत एक हप्तादेखि भनौँ हामी त्यसैमा लागेका छौँ। हाम्रो चाहिँ 3 जनाको इडिसिडीको टिम पनि थियो मसहित। म
जस्तो अघि भन्नुभयो त तपाईँले कि हामीले तयारी गरेछौँ, भिलेज हस्पिटलको टिम पनि बनाउँदैछौँ, त्यसको पनि छलफल भइसकेको अवस्था छ, लोकल गभर्नेन्ससँग पनि कोर्डिनेसन भएको अवस्था छ र हाम्रो आफ्नो जुन स्वास्थ्य क्षेत्रका कार्यालयहरू छ तिनीहरूसँग पनि कोर्डिनेसन भएको अवस्था छ भन्ने जुन भन्नुभयो त यी कुराहरू त्यो मोबिलाइजेसन पार्टका के अरे चेतनाका कुराहरू होइन, औषधि घरमै पुगेर पुडियामा बाँधेर दिनुभन्दा पनि त्यो मान्छेले खुवाउनु भनेको उत्तम हुन्छ होइन।
हो,
त्यो अभियान चाहिँ घरमै पुगेर हुन्छ कि पुडिया बाटेरै हुन्छ कि कसरी तपाईँ आफ्नो लक्ष्य पुरा गर्दै हुनुहुन्छ?
अब यो पुरिया बान्ने त हामीहरूको यो छैन, किनभने यो चाहिँ व्यक्तिलाई डाइरेक्टली खुवाउने नै हो। अब पहिले चाहिँ अब घर घरमै गएर पनि खुवाउने जुन एप्रोच भयो, यहाँ ठाउँ हेरेर यहाँको स्थानीय नेतृत्व स्वास्थ्यकर्मी उहाँहरूले नै प्लान गर्नुहुन्छ कुन उपयुक्त हुन्छ। यो चाहिँ अब के अरे महिला स्वास्थ्य स्वयंसेविकालाई परिचालन गरेर बुथमा बाट खुवाउने अनि घरमा पनि भेट्ने त्यो एप्रोच ठाउँ हेरेर यो जनताको चाहिँ नि कभरेज कसरी हुन्छ त्यो सबै लोकल परिस्थितिलाई विश्लेषण गरेर खटाउने हिसाबमा योजना छ। कार्यक्रम त्यसरी नै आएको हुँदाखेरि यो चाहिँ यहाँको स्थानीय आवश्यकता र कसरी हामीले कभर गर्न सक्छौँ त्यो हेरेरै चाहिँ योजना हुन्छ। तर पुरिया दिएर उसलाई घरमा खानुहोस् भन्ने खालको गरिन्न, आफ्नो अगाडि नै खाने। यो सुरुवातमा पनि हामी कन्फिडेन्स दिने हिसाबले नेतृत्वबाट पनि खुवाउँछौँ र डाइरेक्टली वितरण गरेर खाएको सुनिश्चित गरेर मात्रै यो वितरण गर्छौँ।
भनेपछि तयारी यो ढङ्गले तपाईँहरूको तयारी छ, सबैले खान्छन् पनि तपाईँलाई महसुस छ। तपाईँ अघि भन्नुभयो हामी यसपालि पुरा हुन्छ टार्गेट मिट गर्छ, बाँकी चाहिँ रेड जोनमा हुँदैन।
हुँदैन भन्ने विश्वास छ यहाँहरूको। विशेष गरी अब अन्तिममा भन्नै छ, सञ्चारकर्मीहरूको भूमिका त धेरै महत्त्वपूर्ण रहँदै आएको छ। हरेक क्याम्पेनमा राष्ट्रिय, प्रदेश, स्थानीय तह सबैतिरका सञ्चारकर्मीको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। यहाँको भूमिका त एक नागरिकको हिसाबले पनि हुन्छ। दोस्रो चाहिँ यो सञ्चार माध्यम विशेष गरी अब यहाँले यो इन्टरभ्यू लिइराख्नु भएको छ, यो महत्त्वपूर्ण धेरै चाहिँ लोकप्रिय साधन भयो। अरू सञ्चारकर्मीहरूको माध्यमबाट पनि यो श्रव्य दृश्य जुन छन् मिडियाहरू छन् त्यसमार्फत पनि धेरै महत्त्वपूर्ण हुन्छ र फेरि सञ्चारकर्मीलाई विश्वास पनि जनताले गर्छन्।
यो कति गतेदेखि कति गतेसम्म खुवाउँदै हुनुहुन्छ तपाईँहरू?
अब हामीले त एक महिना भनेको, तर यो रमजान पर्यो 17 गते, त्यो भएको हुनाले हामीले चाहिँ फोकस 5 गते, फागुन 5 गतेदेखि सुरु गर्ने अनि 17 गतेभन्दा अगाडि त्यो कभरेजलाई पुरा गर्ने भन्छौँ। त्यसपछि हेरेर त्यो समस्या भयो भने त्यसमा त फेरि ब्रेक गर्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि नै सम्पन्न गर्ने हिसाबले हामीले योजना सोचेका छौँ। 17 गतेभन्दा अगाडि हाम्रो यो औषधि खुवाउने अभियान सम्पन्न हुन्छ।
तपाईँ यो शाखाको महानिर्देशक, जिम्मेवारी धेरै छ, त्यसमा 77 जिल्लालाई छोडेर बाँके जिल्लालाई अब हेर्नुपर्ने अवस्था आयो, कस्तो अनुभूति भयो क्या तपाईँलाई?
हो, होइन, ठिक छ। यो त किन दायित्व हो, जहाँ समस्या छ, जुन खाली छ खाली ठाउँमा भर्ने चिज हो। अब यो दायित्व त्यही त हो। त्यही भएर चाहिँ हामीको छुटेका अनि सेवाबाट वञ्चित भएका ठाउँमा पुग्दाखेरि यहाँ अन्य सेवाले कभर भएको होला, स्वास्थ्यको ग्याप भयो होला, यो चिजमा हेर्ने हो। तर यो चाहिँ हामीहरूले अझै चाँडै ध्यान मजाले दिन पाएको भएदेखि यो अहिलेसम्म निवारण भइसक्थ्यो होला, एउटा चिज हो। त्यसलाई समीक्षा गर्दै यसमा चाहिँ अन्तिम पटक पुस दिन आइयो र सफल बनाइयो भन्ने खालको चाहिँ म्यासेज लिन सकिन्छ भन्ने विश्वास मलाई लागेको छ।
मेसेज चाहिँ
अब यो पनि अब ढिलो कहिले पनि ढिलो हुँदैन, काम गर्न त आज सुरु गऱ्यो भने ढिलो भएन, पछि गर्ने भन्यो भने ढिलो हुन्छ, आजै गर्न केही ढिलो हुने चाहिँ अवस्था छैन भन्ने लाग्छ।
हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। अन्तमा एउटा प्रश्न मेरो के हो भने यो विवाद, यी गलत मेसेज, अफवाहहरूका बीच तपाईँ औषधि खुवाउँदै हुनुहुन्छ, वाद प्रतिवाद होइन, त्यसलाई चिर्दै जाँदै जुन कन्सेप्ट छ त्यसलाई कसरी अनुभूति र त्यसलाई अब कसरी लाग्दै हुनुहुन्छ भन्ने हामी सन्दर्भमा कुरा गऱ्यौँ त। त्यो वाद अपवादको बिचमा पनि तपाईँहरू यति एक्साइटेड ढङ्गले जुन लाग्नु भएको छ, यो जनताले पनि यो ढङ्गले लिइदिए भए कस्तो हुन्छ?
एकदम यो किन यो चाहिँ विज्ञानले पुष्टि गरेको जुन औषधि अभियान विश्व सफल भएको छ। हाम्रो देशमा पनि हामीले त यो सुरुमा त के हो कसो हो हामीलाई पनि सुरुवात गर्दाखेरि साइन्सले भन्यो, वैज्ञानिकहरूले भने सुरुवात गर्ने क्रममा, तर हामीसँग पुष्टि छ, हामीले धेरै जिल्लाहरूमा सफल बनाएका छौँ। यो यसमा वाद विवादको कुरा धेरै गर्नुपर्ने पनि छैन। हुन चाहिँ अब मान्छेहरूले दायित्वबाट पन्छिने हिसाबमा पनि कतिपयले भन्छन्, तर नेतृत्व गर्ने भन्ने अथवा कोही लिडर हो भने लिडरले त्यो भन्न मिल्दैन पनि। अब यो वाद विवाद मलाई लाग्छ टोकिएको छ। हामीले कुरा गऱ्यौँ, नेतृत्ववर्गसँग कुरा गऱ्यौँ, आज चाहिँ पत्रकार भेटघाट पनि गऱ्यौँ। त्यस्तै सबै
डाक्टरले पनि खानु पर्यो, शिक्षकले पनि खानु पर्यो, जनप्रतिनिधिले पनि खानु पर्यो, स्वास्थ्यकर्मीले पनि खानु पर्यो भन्ने त्यसपछि जनताले खान्छ भन्ने त्यो चाहिँ कटिबद्धता तपाईँहरूको छ, खान्छ।
खानु पऱ्यो, खानु पऱ्यो, खान्छ छ, त्यो खानुपर्छ। खाने अब यो नेतृत्वले त कसैको म नेता हुँ, नेतृत्व गर्छु भन्यो भने त
ल अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई म अन्तमा के एक मिनटमा केही भन्नु छ भने म तपाईँलाई अनुरोध गर्छु।
म चाहिँ मेरो सबैलाई आह्वान अनुरोध छ, विशेष गरी चाहिँ हाम्रो जनप्रतिनिधिज्यूहरूलाई धेरै मेरो विश्वास र उहाँहरूको भूमिका पनि हो, दायित्व पनि हो, जिम्मेवारी हो, उहाँहरूलाई विश्वास जनताले गर्ने भएको हुनाले मैले रिक्वेस्ट गर्न चाहन्छु। स्वास्थ्यकर्मीहरूले धेरै मिहिनेत गर्नुभएको छ, उहाँहरूको प्रशंसा गर्न चाहन्छु, उहाँहरूको खटाइ हुनुपर्छ भन्ने जस्तो लाग्छ। सेना, पुलिस, प्रशासन सबैको सहजीकरण हुन्छ, यसमा चाहिँ सहयोग हुन्छ, उहाँहरूको प्रतिबद्धता पनि आएको छ। सञ्चारकर्मी साथीहरू, शिक्षक लगायत सम्पूर्ण तह र तबकाका व्यक्तिहरू मिलेर जहाँ चाहिँ हाम्रो कभरेज पुगेको छैन त्यहाँ हाम्रो दायित्व हुन आउँछ। त्यो समस्या कहीँ देखियो भने हाम्रो साथी यहाँ बस्ने स्वास्थ्यको टिमले पनि त्यसलाई विश्लेषण गरिराख्नुहुन्छ, हामीले सहयोग गर्छौँ।
हुन्छ, धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय यति व्यस्तताका बावजुद पनि जुन आफ्नो समय दिनुभयो त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, म यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने यो चाहिँ अवसर यहाँले दिनुभयो नेपालगञ्ज आएको बेला। जी नेपाललाई धेरै धेरै धन्यवाद।
नेपाल
हस्, thank you.
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेजी हुनुहुन्थ्यो। हात्ती पाइलाको औषधिको अभियान बाँकेमा किन अधुरो भयो, यो अभियान अब किन चलाउनु पर्यो, यसको औषधि के हो, तयारी के छ, त्यो सन्दर्भलाई जोडेर उहाँलाई निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।